चुलोहरू चाहिँ यतातिर रेडी भइसकेको छ। अनि त्यसो हल्का धुवाँ पनि आइसक्यो। मासु चाहिँ यति छ। अब यहाँतिर अब रेडी अवस्थामा हाल्नुपर्ने हुन्छ। हिँड्दै जानु सक्दैन। ल, अब चाहिँ हाम्रो यता मासु पाकिसक्यो है। अरू हान्दैछ cook. So hello beautiful people, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ सधैँ म घरबाट भिडियो स्टार्ट गर्थेँ, आज चाहिँ यसो खोलातिर आएर यसो अब मासु सासु पोल्ने, यसो इन्जोय गर्ने, नुहाउने भनेर चाहिँ हामी चाहिँ अहिले यो गुम्देलको यो क्यामा खोलातिर आइसकेका छौँ। सो खोला चाहिँ पहिलाको भन्दा चाहिँ धेरै नै सुकिसकेको छ होइन। अनि त्यसपछि खोला देख्न सक्नुहुन्छ अहिले चाहिँ यति छ। अनि त्यसपछि अहिले चाहिँ हामी एकदम बबाल स्विट लोकेसन खोज्न जाँदैछौँ खोलातिर। अनि त्यसपछि मेरो साथमा चाहिँ दा भाइ र यहाँ हाम्रो अब पेम्बा सर हुनुहुन्छ होइन। ट्याक्क अब यहाँबाट गइसकेपछि चाहिँ हामी यतातिर अब लोकेसन खोज्दैछौँ। केटाहरू अगाडितिर गइसकेको छ। अनि त्यसपछि म चाहिँ भिडियो सुट गर्दै जाउँ भन्ने हिसाबले ट्याक्क अलिक पछाडि पछाडि हिँड्दैछु। अब कहाँतिर पुगेर चाहिँ एकदम बेस्ट लोकेसन हुन्छ, त्यहाँबाट चाहिँ एकदम बबाल पारामा हाम्रो कार्यक्रमहरू सुरु हुन्छ, नुहाइ धुवाइ कार्यक्रम, त्यसपछि मासु सासु पोल्ने, एकदम रमाइलो इन्जोय हान्ने विचार छ आज हाम्रो। सो है, भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेरिदिनु होला, त्यही हो, आज इन्जोय हुनेवाला छ। यतातिर एकदम बेस्ट लोकेसनमा आइसकेका छौँ। सो अब हाम्रो चाहिँ अब यतैतिर हुनेवाला छ आजको भनेको जस्तो भिडियोहरू चाहिँ। सो अब यो दहमा माछा साछा छ क्या हो, अब माछा मार्ने कुरा हुन्छ। सो अनि त्यसपछि यहाँतिर चाहिँ एकदम डेन्जरमा यो क्यामा र यता गुम्देल र क्यामा जोडिने पुल चाहिँ यहाँ छ है ट्याक्क। अनि त्यसपछि अब यहाँतिर अब हामी चाहिँ अब मासु सासु पोल्ने कार्यक्रम चाहिँ यतैतिर गर्छौँ होला सायद। पछि लोकेसन फिक्स भइसकेपछि ट्याक्क अनि त्यसपछि यतातिर अब दह पनि सर्लक्क परेको दामी छ। केटाले त्यतातिर अब ढुङ्गाको व्यवस्था गर्दैछ मासु पोल्नलाई। सो अनि त्यसपछि दाउराको व्यवस्था चाहिँ यहाँतिर भइसकेको छ। अनि त्यसपछि हाम्रो झोलाहरू यतातिर छ, ट्याक्क झोला सोला ल्याउनु पर्ने हुन्छ। अनि त्यसपछि के छ, सामान सामान आगोहरू बाल्नु पऱ्यो नि त होइन, के हो केटा हो। सो अनि त्यसपछि अब यहाँतिर चाहिँ मैले चाहिँ अब आगो फुक्नुपर्ने हुन्छ चट्ट लाएर ट्याक्क है। हाम्रो चुलोहरू चाहिँ यतातिर रेडी भइसकेको छ। अनि त्यसो हल्का धुवाँ पनि आइसक्यो। केटाले चाहिँ अब यहाँ मासु खोल्दैछ। मासु पनि हाम्रो फेरि वाइल्डै हुनेवाला छ है। सब दुईवटा प्लास्टिकमा प्याक गरेको छ है केटा। मासु चाहिँ यति छ। अब यहाँतिर अब रेडी अवस्थामा हाल्नुपर्ने हुन्छ। अब यो तलतिर चाहिँ एकदम भिरमौरीको गुँडहरू छ। अनि त्यसपछि यहाँ माथि चाहिँ आगो सागो फुकिरहेको छ। फेरि अब भिरमौरीहरू आयो भने चाहिँ हामी भाग्नुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ बवालै होला जस्तो छ। खोइ यार, यो आगो चुलो देख्दा के सोचेको के हुन्छ होइन, फेरि आम्मामा, सब फेरि उतैबाट रेडी गरेर ल्याएको छ क्या मासु चाहिँ है। अब यसमा तरर पोल्दै खानुपर्ने हुन्छ हामीले। सो अब मासु पोल्न सुरु गर्छौँ। ल यसो क्यामा खोलातिर आएर स्विमिङ हान्ने है। आमामा, जाडो कटकटी भएको छ। अनि त्यसपछि ट्याक्कै हाम्रो स्विमिङ पुल यहाँ छ। हाम्रो पेम्बा सर पनि नर यस्तो चिटिक्क हिरो भएको छ है। मेरो स्ट्यान्ड त्यतातिर छ। त्यसपछि यता हाम्रो दाब्रोले चाहिँ माछा पोलिरहेछ, माछा भन्ना छ मासु। चट्ट केटाले कस्तो बनाउँदैछ आज मासु, कस्तो होला जस्तो छ त केटा, तेरो एक दुई शब्द जाओस् त।
के होला जस्तो छ है।
त्यहाँ cut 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 भइसक्यो भन्थ्यो है। अनि त्यसपछि ट्याक्कै यतातिर मासु पाक्दैछ हाम्रो। मासु पनि पिस काउन्ट गर्न सक्ने जस्तो छ है। चरर छ। कति पिस छ? 1 2 3 4 5 एट गनेर साध्यै छैन, मासु चाहिँ टन्नै नै छ। जाडो छ है, लास्टै जाडो भइरहेछ। त्यसपछि हामीले यता खानाको लागि डिउसीहरू पनि त्यतातिर ल्याइसकेको छ भने एउटा ट्याक्क यहाँतिर अब थम्बनेलको लागि चाहिँ मैले भिडियो सुट गर्नुपर्ने हुन्छ है, भिडियो होइन फोटो हान्नुपर्ने हुन्छ। केटा जाडोले चाहिँ एकदम उदुम भइसकेको छ। अनि त्यसपछि ट्याक्क यहाँतिर कट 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 भइरहेछ होइन। यतातिर चाहिँ घाम लागिरहेछ भने यतातिर चाहिँ हल्का शीतल शीतल छ। अनि मासु चाहिँ सर्लक्क यहाँतिर पोलिरहेको छौँ हामीले। अनि त्यसपछि केटाहरू चाहिँ यो दहभित्र चाहिँ खतरा ठुल्ठुलो माछा छ क्या, त्यही भएर माछा खोजिरहेछन् यतातिर। एउटा केटा अब यो दह सुकाउने प्लान गर्दैछन् है। यो दह सुकाएर चाहिँ माछा साछा ट्याक्क मारेर पोल्ने भन्छन् केटाहरू, के गर्ने हो खासमा होइन। अब सब रेडी बनाएर ल्याइएछ, अब यो फर्काउने चिजै चाहिँ छैन क्या, मेन कुरो मेन गरी ट्याक्क। आमा, तातो छ त यार, च्वाइँ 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 गर्छ त यार। सर्लक सर्लक सर्लक्क सर्लक्क यो पनि सर्लक्क।
माछो देखिन्छ त यहाँतिर। यो। यार, यो मासु कहिले पाक्दैन पाक्दैन यार।
घाउ लागिसक्यो।
घाउ घाउ जस्तो भइसक्यो यार देख्दा चाहिँ। खोइ अहिले फर्काउँदा नि सेतै छ, यता फर्काउँदा नि सेतै छ। के हो केटा यो? खासकुर के हो?
बाबा केटा।
खोइ आगो नि बलेको बलै छ यार मुन्तिर। खोइ कहिले पाक्दैन। ल, अब चाहिँ हाम्रो यता मासु पाकिसक्यो है। अरू हान्दैछ कुक। पेमा बुढो त्यतातिर आइफोन, आम्मामा, आइफोन देखाएर फेरि मासु सासु खाइरहेछ। अब म नि एक पिस जति चाहिँ खाएर जानुपर्ने हुन्छ। ट्याक्ट एक पिस त केटाहरू पाक्न त पाक्यो नि।
जङ्गलमा कहाँ धेर पायो?
खतरा हुन्छ।
आफूलाई पाकेको चाहिँ कुन चाहिँ हो जस्तो छ।
मासु खत्रै पाके जस्तो छ। अब लास्ट स्टेजमा चाहिँ हाम्रो मासु पकाउने तरिका चाहिँ यस्तो भयो होइन, खासै नपाक्ला नपाक्ला जस्तो पनि भयो। ट्याक ट्याकी ढुङ्गाले छोप्दै पकाउँदै छोप्दै पकाउँदै अब यसलाई यस्तो थिच्ने, अब सर्लक्कै त फर्काउने, फेरि यस्तो थिच्ने, यस्तो हुँदैछ है हाम्रो केटाहरू चट्ट। अनि त्यसपछि अब ओइ! कुन चाहिँ केटा त्यता फेरि हिँड्दैछ, त्यसलाई गोज्नुपर्छ क्या अब। अब मासु सासु खाइसक्यौँ, खाइसक्यो होइन। अब छ सात पिस छ, त्यही पनि राम्रोसँग पाकेन क्या यो है। के भयो। अनि त्यसपछि अब चाहिँ हामी निस्किनुपर्ने हुन्छ है।